मंसिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरू आन्तरिक तयारीमा जुटिसकेका छन्। पहिलोपटक स्थानीय तहको निर्वाचनमा सहभागी हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार छनौटका विकल्पबारे नै छलफल थालिसकेको छ। अन्य दलहरू भने आन्तरिक छलफलमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने चुनावमा गठबन्धनका लागि अन्य दलको साथ खोजिरहेको छ। यसअघिका स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गरेको माओवादीले स्थानीय उपचुनावमा पनि तालमेलकै नीति अख्तियार गरेको छ। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचन एक्लै लड्न सक्षम रहेको बताए पनि आन्तरिक रूपमा भने तालमेलका लागि अन्य दलको काँध खोजिरहेको छ। यसका लागि माओवादी केन्द्रले पार्टीको मातहतका कमिटिलाई सर्कुलर नै पठाएर स्पष्ट पारेको छ। माओवादीले स्थानीय तह उपनिर्वाचनका सन्दर्भमा विशेष परिपत्र नै जारी गरेको छ। हाललाई एकल रूपमा चुनाव लड्ने गरी तयारी गर्ने तर अन्य दलसँग सहकार्य गर्ने बारे पहल भने जारी राख्ने गरी परिपत्र गरिएको जनाइएको छ। यद्यपि यस पटकको तालमेल अन्य मुख्य दलसँग नभई साना दलहरूसँग गर्ने मनस्थितिमा माओवादी छ। माओवादीले नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका सत्तारूढ दलसँग तालमेल नगर्ने नीति लिएको छ। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि एकल रूपमा चुनाव लड्ने तयारी गर्ने साथै सत्तारूढ दल बाहेकका दलहरूसँगको सहकार्यलाई अगाडि बढाउन पहल गरिनेछ पार्टीको आन्तरिक सर्कुलरमा भनिएको छ। गत साउनमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले आगामी आम निर्वाचनमा तालमेल नगर्ने र आफ्नो शक्तिमा चुनाव लड्ने निर्णय गरेको थियो। जनतासँग सम्बन्ध टुटेकाले अब तलसम्म जाने गरी कार्यक्रम बनाउने र चुनावसम्म सबैजनासम्म पुग्ने निर्णय भएको त्यति बेला उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले बताएका थिए। आउने चुनावमा एक्लै लड्ने गरी तयारी गर्ने निर्णय गरेका छौँ। त्यसअघि हाम्रो नीति विचार र कार्यदिशा सोझै जनतामा पुर्याउँछौँ। यो जनतामा जाने सुवर्ण अवसर पनि हो, सापकोटाको भनाइ थियो। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत पार्टीका कार्यक्रमहरूमा एक्लै चुनाव लड्ने बताउँदै आएका छन्। पार्टीको दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले असोज 19 गते गरेको कार्यक्रममा प्रचण्डले उपनिर्वाचन र 2084 को निर्वाचनमा आफ्नो पार्टी सबै तहमा एकल उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका थिए। विगतमा काङ्ग्रेस र एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान कमजोर भएको उनको भनाइ थियो। अब एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको आरम्भ आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने उनको भनाइ थियो। त्यसको भोलिपल्ट गृह जिल्ला चितवन पुग्दा पनि प्रचण्डले सोही कुरा दोहोऱ्याए। म प्रधानमन्त्रीबाट हटे पनि जनताको बीचमा राम्रो आधार बनेको छ, त्यसकारण एक्लै लड्छौँ र जित्छौँ भन्ने आधार देशभर घुमेर देखेको छु, उनको भनाइ थियो। उनी मात्र नभएर पार्टीका अन्य नेताले पनि यस्तै प्रतिक्रिया दिँदै आएका छन्। तालमेल गर्न सकिने नीति लिए पनि त्यसअघि भने पार्टीले स्थानीय तह निर्वाचनका लागि आवश्यक सबै आन्तरिक तयारी गर्नेछ। जसअनुसार उपनिर्वाचनको तयारीका लागि रिक्त रहेका वडा अध्यक्षको उम्मेद्वार छनौट गर्दा वडा पार्टीका सदस्यहरूलाई भेला गराएर सहमतिका आधारमा उम्मेद्वार छनौट गर्नेछ। यदि सहमति हुन नसकेको अवस्थामा बहुदलीय प्रणालीको आधारमा उम्मेद्वार छनौट गरी पालिका समितिलाई सिफारिस गर्ने माओवादीको सर्कुलरमा उल्लेख गरिएको छ। त्यसपछि पालिकाको पार्टी समितिले निर्णय गर्ने र सोको जानकारी कार्तिक 25 गतेसम्म प्रदेश कमिटी कार्यालय र पार्टी केन्द्रीय कार्यालयमा अनिवार्य रूपमा लेखी पठाउने अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङद्वारा हस्ताक्षरित सर्कुलरमा उल्लेख छ। यस्तै रिक्त रहेका पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायत पदको उम्मेद्वार छनौट गर्दा सम्बन्धित पालिका अन्तर्गत सबै ओडाहरूका प्रतिनिधि र पालिका पार्टी समितिको संयोजक बैठक बसी सहमतिको आधारमा उम्मेद्वार छनौट गरिनेछ। छनौटपछि सोको जानकारी कार्तिक 25 गतेसम्म पार्टी केन्द्रीय कार्यालयलाई गराउन मातहतका कमिटिलाई निर्देशन दिइएको छ। यस्तै जिल्ला समन्वय समिति प्रमुखका लागि पार्टी जिल्ला समन्वय समितिले सिफारिस गर्ने र प्रदेश समितिले निर्णय गर्नुपर्नेछ। जुन अभ्यास अघिल्लो पटकका चुनावहरूमा पनि गरिएको थियो भने पछि तालमेलको औपचारिक निर्णय भएको थियो। माओवादीले उपनिर्वाचन प्रयोजनका सबै ओडाहरूमा मतदाता नामावली अपडेट गराउने, पार्टी निकटका मतदाताहरूलाई जागरुक गराउने, उपनिर्वाचन हुन गइरहेका ओडा र पालिकाहरूमा चुनाव प्रचार प्रसार समिति गठन गर्ने, प्रचार प्रसारलाई व्यवस्थित गर्न जनभेटघाट, घर दैलो, पीढी सभा, चौतारी सभा, कोण सभा र आवश्यकता अनुसार अन्य सभाहरू गर्ने निर्णय पनि गरेको छ। 2074 सालको निर्वाचन यता माओवादीले तालमेल गर्दै आएको छ। 2070 को निर्वाचनमा हार बेहोरेपछि 2074मा वाम गठबन्धन गरेर माओवादी तालमेलमा सहभागी भएको थियो। त्यतिबेला एमालेसँग तालमेल गरेर पछि पार्टी एकता नै भए पनि सर्वोच्च अदालतको फैसलासँगै पार्टी एकता भङ्ग भएको थियो। 2074 सालमा माओवादीले 53 सिट जितेको थियो। एमालेसँगको सम्बन्ध टुटेपछि माओवादी काङ्ग्रेससँग सहकार्य गर्न पुग्यो। सोही अनुसार स्थानीय तह निर्वाचनमा कैयौं सिटमा काङ्ग्रेससँग नै तालमेल गर्यो भने आम निर्वाचनमा पनि काङ्ग्रेससँग नै तालमेल भयो। उक्त तालमेलको आधारमा संघमा माओवादीले 32 सिट जितेको छ। अहिले राजनीतिक समीकरण परिवर्तनपछि एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएपछि माओवादी प्रतिपक्षमा हुत्तिएको हो। त्यस यता प्रचण्डले अब जनतामा जाने र पार्टीलाई बलियो बनाएर एक्लै चुनाव लड्ने बताउँदै आए पनि अझै पनि सहकार्यको ढोकालाई भने खुल्ला राखिएको हो। माओवादीले नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, आम जनता पार्टीका साथै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सहकार्य गर्न सक्नेछ। रासपा पहिलो पटक स्थानीय तह निर्वाचनमा सहभागी हुन लागेको हो। माओवादी पार्टी कार्यालयमा मुख्य सचिव श्रीराम ढकालले भने पार्टीले एकल चुनाव लड्ने दावी गरे। त्यही अनुसार हामीले कार्यक्रम पनि पठाएका छौँ। उनले भने आवश्यक परेको खण्डमा हामीले विपक्षी दलसँग पनि सहकार्य गर्न सक्छौँ मात्र भनेको हो। उनले यसलाई चुनावी तालमेल भन्न नमिल्ने दावी गरे। आगामी मङ्सिर 16 गते विभिन्न स्थानीय तहका 40 पदमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि आयोगमा 25वटा दल दर्ता भएका छन्।